गेम कस्तो हुन्छ भनेर नेपाललाई र वर्ल्डलाई चाहिँ आजको अन्डर 20 नर्थ कोरियन टिमले चाहिँ देखायो के कसरी गेम खेल्नुपर्छ, फुटबल भनेको के हो, त्यो हामीबाट केही सिक भनेर चाहिँ नर्थ कोरियन अन्डर 20का नानीहरूले देखाए। र यस्तो बेजतसँग चाहिँ नेपालको हार भयो, त्यो कुरै छोडिदिउँ। के यो नेपालको गेमै हो? यस्तो हुन्छ नेपालको गेम भन्नाले गेमै यस्तो हुन्छ? नर्थ कोरियन टिमले धुलो चटायो क्या नेपालको। आज नेपालले धुलो चाट्न बाध्य भयो नर्थ कोरियाको हातबाट। लगभग नेपालको 0 सट्स अन टार्गेट थियो होला, त्यहीँ नर्थ कोरियाले चाहिँ 100भन्दा बढी सट्स अन टार्गेट हान्यो होला। पुरै अट्याकिङ। नेपालले चाहिँ उता चाहिँ नर्थ कोरियाको किपर साइडतिर बलहरू लिनै सकेको थिएन होइन। अनि त्यसपछि झ्याम झ्याम नर्थ कोरियाले 11 गोल हानिदियो। नेपाल हेरेको हेरे। अब के भन्ने यसमा कसलाई के भन्ने। अस्ति त राम्रै गेम खेलेको थियो त, योभन्दा पहिलाको गेमहरू हामीले हेऱ्यौँ, राम्रै थियो, एप्रिसिएट गर्ने ठाउँ थियो। तर यो पालि चाहिँ किन यसरी बिग्रियो त? अब नर्थ कोरियाले चाहिँ अन्डर 20कै कुरा गर्ने भने दुईचोटि तिनचोटि वर्ल्ड कप जितिसकेको छ, अनि दुईचोटि चाहिँ यो एसियन गेम जितिसकेको छ। र एउटा कुरा चाहिँ लेखेर राख्नु, योपालि पनि एसियन गेम चाहिँ नर्थ कोरियाकै हो, अरूको छैन, हुनेवाला छैन। र त्यो हिसाबको पर्फर्मेन्स चाहिँ नर्थ कोरियाले किम जोङ टिमले दिइरह, किम टिम त्यस्तो खतरा भयो। अब खेलको कुरा गर्ने भने नेपाली खेलाडीहरूको न पास थियो, न सुट थियो, न केही थियो। ब्याङ ब्याङ जता मन लाग्यो त्यही भाले कप खेले जस्तो यार, कस्तो फ्रस्ट्रेट हुने खाले खेल्थ्यो भनेको, हेर्दै रिस उठ्ने खाले। न एउटा गतिलो पास, न एउटा गतिलो सुट, न कन्फिडेन्स, नथिङ। र यो हिसाबले चाहिँ कसरी जित्ने? नर्थ कोरियाको त्यहीँ हेर्ने भने पुरै डोमिनेन्स। र त्यही थियो, यो दोष एन्फालाई, कोचलाई र खेलाडीहरूलाई पनि जान्छ, किनकि खेलाडीहरूमा कन्फिडेन्स शून्य छ। बधाई छ नर्थ कोरिया किम जोङ उनलाई।